टाढा टाढा शाखा शाखाबाट आउनुभएको छ। हामीले शाखा शाखाको गवाई सुन्नेछौँ। यही गवाईद्वारा नै हामीले दबाई लिनेछौँ, दबाई हुनेछ हाम्रो लागि। त्यसैले अब भने म ढिला नगरिकन गवाईको निम्ति मानप्रसाद गौचन शाखा सामाकोसि शाखाबाट हुनुहुन्छ। मानप्रसाद गौचनजीलाई म स्टेजको अग्रभागमा बोलाउन चाहन्छु भने।
सर्वशक्तिमान जगतका मालिक तिनीहरूका सृष्टिकर्ता परम प्रधान परमेश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र त्यसै गरी धन्यवाद गर्छु आज सत्य ईश्वर परमात्माको आत्मा हामी भित्रै छ। यो पवित्र आत्मा बनाएर जियो भने हाम्रो उद्धार छ, खुसी छ, रमाहट छ भनेर सत्य मार्गदर्शन, सत्य वचन खुवाएर हामीलाई चाहिँ जीवित बनाउनु हुने मेरो अग्रज अगुवा प्रकाश दी सुशीला म्याम र उहाँको सम्पूर्ण परिवारमा म हृदयदेखि उच्च सम्मानको साथ उहाँलाई चाहिँ नम्र नमन भन्न चाहन्छु। यसै गरेर जति पनि यो सच्चाइको कामलाई चाहिँ अगाडि बढाएर सर म्यामको साथमा रहेर यो सच्चाइलाई जीवित पार्नुहुने केन्द्रीय लिडरजीहरू, जति पनि ड्यासमा उपस्थित हुने, जति पनि ठाउँ ठाउँबाट पाल्नुभएका अग्रज अगुवाजीहरू, सहअगुवाजीहरू, लिडरजीहरू र क्यामेरा सरहरू र जति पनि ईश्वर परमात्माको पवित्र आत्मा बनेर आउनुहुने आत्मिक जनहरूको लागि म मनप्रसाद गौचनको तर्फबाट र काठमाडौँ रानीबारी शाखाको तर्फबाट हजुरमाझमा नम्र नमन नमस्कार भन्न चाहन्छु। आज यो मङ्गलबारको महिमा सदा महिनाको एकचोटि हुने लिडर सत्सङ्ग आज यो महिनामा नभएकै कारणले चाहिँ यो मौकालाई चाहिँ चान्स लिँदै आज हामी यसतर्फ चाहिँ सरम्यामको वचन खानेको निम्ति आज यस ठाउँमा हामी उभिएका छौँ। त ईश्वर परमात्माले जस्तो मेरो सोच छ उस्तै चाहिँ आज काम गरेर देखाउनु भएको छ। हिजो म पनि यति दलदलमा थिएँ, यति समस्यामा थिएँ, घर सम्पत्ति र सबै कुराको जोगाड हुँदा पनि मलाई चाहिँ घरमा शान्ति थिएन। मेरो घर म रक्सी खाएकै कारण, म जुवा खेलेकै कारण, म चाहिँ अन्यथा रमाहट गरेर हिँडेकै कारण मेरो घरमा चाहिँ मेरो श्रीमती रुवाबासमा थियो। मेरो चाल देखेर, मेरो चाहिँ रङ्ग देखेर मेरो छोरा पनि कुलतमा लागेर त्यसपछि मेरो घर अन्धकारमय थियो। घर थियो, सुख थिएन, छोराछोरी थियो, त्यहाँबाट आनन्द पाएको थिएन, बिस्तरा थियो, निद्रा थिएन, किचनमा मासु भात पाक्थ्यो, खाने लायकको चाहिँ त्यो समय थिएन। त पिताले आज परमेश्वरको चाहिँ राज्यमा घुँडा टेकाउनु भयो। घुँडा मात्रै टेकाइन, हामीलाई पवित्र बनाएर यस ठाउँमा महिमा गर्न सक्ने योग्य ईश्वर परमात्माले बनाउनु भएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। मलाई आज खुसी लाग्छ। हिजोको मेरो त्यो दिन कहाली लाग्दथ्यो। यो समय मैले रक्सी खाएर मेरो हातले मेरो मुखले सबै शैतानका काम गरेर कुरा गरेर हिँड्थ्यो भने आज यो मान्छे हो, यही हो सत्य ईश्वरको चाहिँ राज्यमा सत्य वचन खाएकै कारण आज हजुरको माझमा मैले खुल्ला आमको साथ चाहिँ आफ्नो गवाई बताउन सक्ने योग्य ईश्वर परमात्माले बनाउनु भयो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले गवाई हजुर कसैको निम्ति दबाई हो। आफ्नो चाहिँ जतिसुकै समस्याको कुराहरू, जतिसुकै नराम्रा कुराहरू भए तापनि यो ठाउँमा आएर जब हामी बोलिन्छ नि, हरेक घर घरमा परेका समस्याहरूको समाधान यही वचन, यही गवाईबाट हुन्छ। त्यसैले निर्धक्क भएर कुनै डरको आत्मा नगरिकन, कुनै लाजको आत्मा नगरिकन बोल्नुभयो भने त्यो अरूको निम्ति दबाई भएर काम गरिसकेको हुन्छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। त हिजो कति दलदलमा थियो मेरो घर, होइन? एकातिर म बिहानदेखि रक्सी खाएर दिनहुँ मैले चाहिँ 20,000 भन्दा बढी पैसा मैले दिनहुँ सिद्ध्याउँथेँ। छोरा कुलतमा लागेर घरको सामान चोरेर हुन्छ कि के गरेर हुन्छ, उसको आफ्नो ड्रग्सको चाहिँ माध्यम गरेर हिँडेको हुन्थ्यो।
श्रीमतीले चाहिँ छोरा र बुढाको चाहिँ कहाँबाट उद्धार हुन्छ, कहाँबाट सद्बुद्धि जाग्छ भनेर हिजोकै त्यही चाहिँ माग्नेहरू, त्यही चाहिँ थाक्नेहरूको निम्ति चाहिँ पाठ पूजा गरेर होइन, भोकल दिएर हुन्छ कि दान दक्षिणा गरेर हुन्छ कि नुहाएर हुन्छ कि के गरेर हुन्छ भनेर प्रार्थना गरेर हाम्रो चाहिँ के थियो त सम्पत्तिको धारहरू हाम्रो तीन ठाउँमा हाम्रो चाहिँ चुहिरहेको थियो होइन। त्यस्तो अवस्था थियो। मेरो काठमाडौँमा मेरो घर थियो, तिनवटा माइक्रो थियो, दुईवटा घर थियो, एउटा तिनवटा माइक्रो थियो, जग्गा जमिन ब्याङ्क ब्यालेन्स थियो, तर सबै सिद्धिसकेको थियो होइन। त्यस्तो अवस्थामा मैले ईश्वर परमात्मालाई चिनेको थिएँ। त आज ईश्वर परमात्माले त्यो सबै नभए तापनि, त्यो सबै नगरे तापनि हिजोको त्यो भएको अवस्थाभन्दा आज मलाई खुसी दिनुभएको छ, रमाहट दिनुभएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसैले आज मेरो जस्तैसुकै गवाईहरू अरूको निम्ति हुन्छ, दबाई हुन्छ भनेर आज म यहाँ मात्र आएको छैन। म डाँडा डाँडामा, गाउँ गाउँमा, सहर सहरमा, अस्ट्रेलियासम्म गएर मैले आफ्नो वचनहरू, आफ्नो चाहिँ गवाईहरू म त्यहाँ सेयर गर्ने मौका ईश्वर परमात्माले दिनुभएको छ। त यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। कति अचम्भित छ परमेश्वरको राज्यमा आएपछि, कति आनन्द छ परमेश्वरको राज्य गर्दै परमेश्वरको राज्यमा वचन खाँदै जाँदाखेरि। त्यो महसुस आज सिङ्गो मैले मेरो परिवारले गरेको छ। आज त्यही भएर म भन्छु मेरो घरमा मात्र शान्ति आएर हुँदैन होइन, किनकि हिजो प्रकाश सर सुशीला म्यामको घरमा पनि त्यस्तै थियो होइन, काल रात्रि थियो, त्यहाँ समस्या थियो। जब प्रकाश सर सुशीला म्यामले यो चाहिँ जडका कुराहरू चाहिँ अब उहाँहरूले पाउनुभयो, उहाँहरूले पाएर उहाँले राख्नु भएन, उहाँले चाहिँ सबैलाई सुनाउँदै जानुभयो, सुनाउँदै सुनाउँदै जानुभयो। त आज हेर्नुहोस् त यो माहौल, यो चाहिँ चाल, यो चाहिँ ढङ्ग ईश्वर परमात्माले कहाँदेखि कहाँ पुर्याइदिनु भएको छ। ईश्वर परमात्माले यति चाहिँ काम गरेर देखाउनु भएको छ। आज यसलाई चाहिँ रोकेर कसैले रोक्नेवाला पनि छैन, कसैले सिद्ध्याएर सिद्धिनेवाला पनि छैन, कसैले तानेर तानिनेवाला पनि छैन। पिता जतिसुकै बाधा विरोध र जतिसुकै चाहिँ अवरोध आए पनि यो महिमा, यो ईश्वरको काम चाहिँ अगाडि बढ्नेछ, बढ्नेछ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। त्यसैले आज ईश्वर परमात्माले त्यो हिजो एउटा दुखीको परिवार, त्यो अशान्तिको परिवार, त्यो एकदम चाहिँ घरमा रुवाबसको परिवारलाई ईश्वर परमात्माले पत्याउनु भएर महिमा दिनुभयो। त्यहाँ पनि अनगिन्ती अनगिन्ती महिमाको होइन गवाहीहरू दिनुभएको छ। हेर्नुहोस् त अचम्मै लाग्छ त्यो होइन। तिनीहरूको चाहिँ आज हिजो म आफै पीडित थियो भने आज त्यो पीडितहरूको सेवा गर्न पाउँदा, त्यो पीडितहरूको मलमपट्टि गर्न पाउँदा, तिनीहरूको चाहिँ उद्धार, तिनीहरूको सुधार, तिनीहरूको रोगहरू निको भएको देख्दाखेरि पनि मलाई कति आनन्दको महसुस आज म गर्न पाएको छु। त्यसै कारणले होइन आज सामाकोसी शाखामा पनि हिजो मेरो आफ्नो गवाई लगायत पुरानो गवाईहरू मैले चाहिँ भनिसकेको छु, त आज नयाँ गवाई दिनुभएको छ होइन। एउटा यस्तो गवाई छ कि एउटा माता होइन, जो माता बनेर चाहिँ माता लाग्यो भनेर माता बनाइदिनु भएछ। अनि उसको चाहिँ त्यतिखेरको आय स्रोत चाहिँ महिनाको 4 लाख घर भाडा आउने, गाडी भएको, काम गर्ने, किचनमा काम गर्ने, अफिसमा काम गर्ने त्यस्तो एउटा परिवारलाई माता आएछ भनेर चाहिँ माताको काम गर्न सिकाएर अनि त्यसपछि जुन दिन उसले माताको काम गर्न सुरु भयो उसको त्यो घरको चाहिँ सबै सम्पत्ति र सबै इज्जतहरू चाहिँ लुसिँदै लुसिँदै गयो। हेर्नुहोस् यस्तो सम्बन्ध चाहिँ बनाउनु भएको रहेछ कि श्रीमान र श्रीमती पनि माता हो भनेर उसलाई छुनु नहुने, उसको खुट्टामा ढोग्नु पर्ने, उसलाई पुज्नु पर्ने र उसलाई चाहिँ अलग्ग राखेर चाहिँ काम गर्नुपर्ने त्यस्तो सम्बन्ध बनाइन्छ। एकातिर चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद, एकातिर भएका सम्बन्धहरू सिद्धिएर सबै हालत हालत बनाएर श्रीमानलाई पनि देव लागेछ भनेर अब तिमीले पनि देवको मन्दिर बनाएर पूजा गर्नुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ के थियो सताइरहेको अवस्था रहेछ। त उहाँले सोधे कि हिजोको दिनमा हामीले गरेको काम कहीँ गल्ती भयो कि भनेर चाहिँ श्रीमान श्रीमतीको चाहिँ सल्लाह गरेर खोज्दै आउँदाखेरि हाम्रो पासमा आउनुभयो। त हामीले चाहिँ ईश्वर परमात्माको चाहिँ अनुसार उहाँले दिनुभएको आत्माको चाहिँ वचनहरू दिएर उहाँलाई चाहिँ उत्साहित बनाउँदै गयो। त आज त्यो घरमा पनि त्यो शान्ति, उहाँको चाहिँ अशान्ति र असत्यमा हिँडेका ती जीवनहरूलाई आज सत्य मार्गमा हिँडाएर आज ईश्वर परमात्माको राज्यमा घुँडा टेकाउने योग्य ईश्वर परमात्माले बनाउनु भएको छ। कति अचम्भित, कति चाहिँ होइन परमेश्वरको शक्ति।
परमेश्वरको लीला, परमेश्वरको चाहिँ कर्म हामीलाई पुरा रूपमा चाहिँ हामीलाई गरेर दिनुभएको छ होइन। त्यस्तै अर्को एउटा गवाई होइन, अर्को एउटा गवाई कस्तो छ भने हामी अस्ट्रेलिया जानुभन्दा पहिला चाहिँ लिडरको रूपमा आइसक्नु भएको थियो। यति आत्मिकता हुनुहुन्थ्यो उहाँ आफ्नो छोराको होइन, आफ्नो छोरा अपाङ्गको कारणले उहाँ चाहिँ जुट्नु भएको थियो र त्यो छोराको पनि सुधार हुँदै आइरहेको थियो। तर हामी अस्ट्रेलिया गइसकेपछि के भइस त भन्दा उहाँले पनि त्यो महिमा छोडेर फेरि संसारिकमा फर्केर फेरि त्यही लामा झाँक्री त्यही डक्टरको पासमा जानुभएछ। अनि हामीले पनि हेरिरहेको थियो युट्युबमा होइन, उहाँ चाहिँ जहिलेसुकै फेसबुकमा हेरिरहेको थियो कि जहिलेसुकै मन्दिरका पूजा गरेको हाल्ने अनि के हाल्ने, के कस्तो कस्तो चाहिँ कुलतमा लागेको होला, त्यति चाहिँ एउटा चाहिँ महिमा पाएर पनि फेरि त्यही संसारिकमा लागेर भनेर चाहिँ हामीले सोचिरहेको थियो। त अस्ति 2 हप्ता भयो उहाँ रुँदै कराउँदै हाम्रो फोन लिएर फेरि हाम्रो पासमा आउनुभएको छ होइन। त्यो कि म सर म्याम, म त रित्तेँ, म त सितेँ, मेरो उपाय छैन, म त मरौँ कि जस्तो भएको छ। श्रीमान युरोपमा पैसा कमाएको छ, यहाँ जिरो ब्यालेन्स छ, मेरो घर रित्यो, मेरो सबै रित्यो। अनि छोरीमा भएका मेरो छोरीलाई पनि नर्स पढाउनु आयो, इलाममा चाहिँ के अरे दिपालमा पढाउनु भएको रहेछ। तर जब छोरीको हालत आयो, छोरी यस डिप्रेसनमा परेर पढ्न नसकेर कोठाभित्र गएर त्यहाँको चाहिँ होस्टेलले चाहिँ ल अब तिम्रो छोरी यहाँ हामीले बचाउन सक्दैनौँ, कतिखेर मर्छ, झुन्डेर मर्छ, त्यस कारण तिम्रो छोरी लगेर जाऊ भनेपछि बल्ल उहाँलाई चाहिँ चेत आएर चाहिँ त्यो हाम्रो पासमा आउनुभएको थियो। अनि त्यसपछि छोरीलाई बोलाएर त्यसपछि चाहिँ हाम्रो पासमा ल्याएर हामीले उत्साहित बनाएर 3 दिनमा उत्साहित बनाएर फेरि त्यही ठाउँमा गएर पढ्न सक्ने योग्य पनि ईश्वर परमात्माले बनाउनु भएको छ। यस्तो महान गवाई त आज मैले हिजो सत्य ईश्वर चिनेर पनि म फेरि चाहिँ संसारमा गएर मैले दुःख पाएँ, मेरो चाहिँ सबै रित्यो सितियो, अब मैले कहिल्यै पनि यो महिमालाई छोड्ने छैन सर, म अब फेरि चाहिँ लिडर भएर म गर्न पाऊँ भनेर चाहिँ हामी पास आउनुभएको थियो। त आज त्यो परिवारमा पनि त्यो घरमा पनि आज शान्ति आइसकेको छ। त पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा होइन। त्यसै गरेर आज भर्खरै होइन, हिजो मेरो गाउँ, म जन्मेको गाउँ मुस्तामा पनि धेरै दलदलमा परेका छन्। त्यहाँ लुसिफरहरूको चाहिँ अखाडा बनाएको छन्, मठ मन्दिर मूर्ति गुम्बा आदि जताततै छन् होइन। तर त्यहाँका मान्छेले उद्धार पाएको छैन। पिता त्यहाँ पनि महिमा जानुपर्छ, त्यहाँ पनि चाहिँ त्यहाँका हजुरकै सन्तानकाले पनि त्यहाँ दुःख पाएका छ, अन्जानमा बसेका छ भनेर मैले मागिरहेको थियो। तसर्थ ईश्वर परमात्माको योजना आज जोमसोममा योभन्दा 2 वर्ष पहिला खुलिसकेको छ भने अर्को एउटा शाखा फेरि तल्लो मुस्ताङमा पनि खोल्ने योग्य ईश्वर परमात्माले बनाउनु भएको छ। त पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु होइन। त्यसैले आज हामी जहाँ छौँ जे छौँ परमेश्वरको चाहिँ इमान्दारीमा छौँ। परमेश्वरको राज्यमा आएर जसरी हामीले चाहिँ सुख शान्ति समृद्धि उन्नति र निरोगी भएर बसेका छौँ, यही शक्ति र सामर्थ्य ईश्वर परमात्माभन्दा अरू कोही छैन भन्ने गवाही आज ईश्वर परमात्माले हामीलाई देखाइदिनु भएको छ। त्यसै कारणले होइन हजुरहरू पनि जब यो महिमामा आइसकेपछि, महिमामा आराधना गरिसकेपछि निर्धक्कको आत्मा भएर महिमा गर्नुहोस्। परमेश्वरलाई चाहिँ सच्चा मनले सच्चा पवित्रले चाहिँ ईश्वरसँग भक्ति भएर काम गर्नुहोस्। तपाईँको दुःख सुख कुनै कुनै कुराको आपद विपदको चाहिँ सामना गर्नुपर्ने ईश्वरले दिनुहुन्न भन्दै पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। त्यसैले अब हामी सच्चिने बेला आएको छ। आज हाम्रो सर म्यामले आज यस्तो माहौल बनाइदिनु भएको छ। हेर्नुहोस् त हामी कति भाग्यमानी छौँ। उहाँले जति चाहिँ चोट र जति चाहिँ सहन सक्नुपर्ने जति सहेर हामीलाई के दिनुभएको छ, महिमाको चाहिँ प्रकट गरेर हामीलाई देखाइदिनु भएको छ। यस्तो सर म्यामलाई पनि एकचोटि शिर ठाडो गरेर चाहिँ सम्मान गरिदिनुहोस्। उहाँले देखाएकै कारणले आज हामीले यो जीवन पाएका छौँ। ईश्वर परमात्मा त हिजो पनि हुनुहुन्थ्यो, तर हिजो हामीलाई थाहा थिएन। तर आज यहाँ पवित्र आत्माको पवित्र आत्मा बनाएर जियो भने हाम्रो ईश्वर परमात्माको आत्मा यहीँभित्र छ र हाम्रो जीवन छ भनेर आज देखाइदिने हाम्रो सर म्यामलाई फेरि म शिर निर्भर नमन तथा नमस्कार भन्न चाहन्छु। यस्ता यस्ता गवाहीले यस्ता यस्ता चाहिँ हाम्रो चाहिँ होइन प्रकृतिका चाहिँ चिजहरूले चाहिँ हामीलाई के गरिरहेको छ, माया गरिरहेको छ। त यो धरतीमा हामी रुन आएका होइनौँ, यो धरतीमा रमाउन, खुसी हुन र संसार देखेर रमाउन आएका हौँ। त्यसैले हामी रमाउनुपर्छ, खुसी हुनुपर्छ। हरेक परमेश्वरले बनाएका ती प्रकृतिका चाहिँ चिजहरू खाएर होइन हाम्रो चाहिँ भोजनलाई चाहिँ मस्ती गरेर अनि तिर्खा लागेकोलाई पानीले प्यास मेटेर निद्रा लागेकोमा मिठो निद्रा दिएर हामी सुत्न सक्ने योग्य ईश्वर परमात्माले सबैलाई बनाइसकेको छ। त पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु होइन। आज धेरै पछि आज यो ड्यासमा आएर म हजुरको अगाडि चाहिँ गवाही भन्न पाएँ होइन। मेरो छोरा आज हेर्नुहोस् त, यति चाहिँ हिजो जड थियो, यति जड थियो कि उसलाई चाहिँ हामीले भन्यो भने एउटा आखर पनि उत्तर नआउने, यति चाहिँ हामीलाई सताएको थियो। तर हामीले मागिरह्यौँ, मागिरह्यौँ, पिता यसलाई एक दिन घुँडा टेकाउनुपर्छ। तर उसलाई सुधार्नलाई हेर्नुहोस्, मै आफूले पुलिसलाई बोलाएर थानामा पनि लगेँ, सुधार केन्द्र लगेँ। त्यति मात्रै भएन, यो जापानमा गयो भने सुध्रिला भनेर जापानमा पनि पठाएँ। झन् हालतले झन् सम्पत्तिको नाश गरेर आयो। तर जब उहाँ नेपाल आउनुभयो त हामीले चाहिँ परमेश्वरको राज्यमा हाम्रो त हरेक प्रयासबाट चाहिँ उहाँलाई घुँडा टेकायो। आज मेरो छोरा, मेरो छोरा भन्ने लायकको ईश्वर परमात्माले बनाउनु भएको छ। पिता करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजो म आफ्नो छोराको बाउ बनेर, छोराको चाहिँ आमा बनेर गर्न नसकेको काम आज ईश्वर परमात्माले सहजमा बनाएर आज हामीभन्दा पनि आत्मिक, हामीभन्दा पनि अझै बुद्धिजीवीको चाहिँ यो महिमाको कुरा गरेर वचन खुवाएर चाहिँ आफ्नो चाहिँ होइन शाखामा कुरा गर्दाखेरि हामीलाई कति आनन्द लाग्छ, कति खुसी लाग्छ। यही खुसी सेयर हजुरहरूको सबलाई गर्न पाउँदा झन् खुसी लाग्छ। यो म डाँडा डाँडामा ठाउँ ठाउँमा देश विदेशमा गएर भए पनि मेरो आफ्नो गवाईलाई, मेरो आफ्नो चाहतलाई चाहिँ होइन परमेश्वरले चाहिँ सबै पुरा गरिसक्यो भन्दै हजुरहरू माझबाट म बिदा लिन चाहन्छु। त आजको उद्घोषक सरलाई पनि म एकदम हृदयदेखि नमन तथा नमस्कार भन्न चाहन्छु। जति पनि आउनुभएको छ अब आत्मिक रहनुहोला होइन, कसैको पछि नलाग्नु, खुट्टा तान्ने खुट्टा होइन कानमा फुक्नेको पछि नलाग्नुहोस्। आफ्नो जे जे जाने छ, जे चाहिँ परमेश्वरको आत्माबाट आउँछ त्यो काममा हिँड्नुभयो भने अवश्य तपाईँको घर पनि सुखी समृद्ध र उन्नति रहनेछ भन्दै हजुर माझबाट म बिदा लिन चाहन्छु। हस्त नमस्कार।
गवाई प्लस वचनको लागि स्टेजको अग्रभागमा निम्ताउन चाहन्छु।
कार्यक्रम सञ्चालकज्यूलाई और यो पिता परमेश्वरलाई लाखौँ करोडौँ करोडौँ धन्यवाद दिन चाहन्छु। सर्वशक्ति परमेश्वर पिता करोडौँ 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 धन्यवादको साथमा और यो हाम्रो अग्रज देशमा रहनुभएका अग्रजहरू, म्यामहरू और सुशीला म्याम, प्रकाश सर र परमेश्वर पिताका सन्तानहरूमा सम्पूर्णलाई एकमुष्ट मेरो तर्फबाट धेरै धेरै हार्दिक नमन गर्न चाहन्छु। म डमरसिंह गुरुङ कमल पोखरीबाट म हिजो मात्रै इन्डियाको दिल्लीबाट आएको थियो। म मेरो गवाई भन्नुपर्दा म पिछलो जेठ 20 गते किडनीमा प्रेसरले हानेको थियो मलाई। एक हप्ता मणिपाल अस्पतालमा रह्यो। उसको बाद फेस्टल अस्पताल, गण्डकी अस्पताल हुँदै उहाँ काठमाडौँको ग्रेन्डी अस्पतालसम्म पुर्यायो मलाई। र ग्रेन्डी अस्पतालबाट वापस आउँदा मेरो छोरा इन्डिया लाउरे हुनुहुन्छ, उहाँले भन्नुभयो, बाबा अब इन्डियामा आउनुहोस्, उहाँ ठिक भएन भने दिल्ली आरआरको अस्पताल छ, म उहाँ देखाइदिन्छु, म छुट्टी लिन्छु, तपाईँहरूको टिकट मैले काटिसक्यो, अनि तपाईँ बुबा आमा दुईजनै आउनुभयो भनेर छोराले भन्नुभयो। र बुबा बाबा आमा दुईजनै, हामी बुढाबुढी दुईजनै Pokhara to Kathmandu, Kathmandu to Delhi प्लेनमा एकै दिनमा दिल्ली पुग्यो। र दिल्ली पुग्न साथ छोरा पनि उहाँ आइपुग्यो। दुई तिनजना भेटघाट भयो।
बस्यो होटलमा। त्यसको भोलिपल्ट आरआर अस्पतालमा देखाउन गयो। देखाउन जाँदाखेरि मलाई ड्राइभर डाक्टरसँग भेट भयो तकरिबन 12-1 बजे। अनि डाक्टर साहबले सोध्नुभयो के भयो तपाईँलाई भन्नुभयो। म पोखराबाट आएको सर, म किडनी फेल भयो भन्छ, मलाई खुट्टा सुन्निएको छ, यो हात खुट्टा सबै सुन्निएको छ सर भनेर मैले उहाँलाई भन्यो, डाक्टर साहबलाई भन्यो। डाक्टरले दबाईहरू लेखेर दिनुभयो। डाक्टरले दबाई लेखेर दिँदाखेरि खाँदाखेरि त्यो बेलुका इन्जेक्सन पनि मलाई लगाइदिनु भयो। लगाएर इन्जेक्सन लगाउने बित्तिकै मलाई पिसाब आउन थाल्यो, मजाले घोरेर पिसाब आउन थाल्यो। त्यो डाक्टर साहबलाई यहीँबाट सम्झन्छु, धेरै धेरै धन्यवाद गर्न चाहन्छु यीशु मसीहको नाउँमा। अनि 5 महिना चल्दाखेरि यो किडनीको बिमारीको इलाज उहाँ 5 महिना चल्दाखेरि लास्टमा मिटिङ भयो। अब तिम्रो मिटिङ हुन्छ भन्यो। अनि मिटिङ 6 जुनमा मिटिङ भयो। त्यो मिटिङको दौरानमा पुरै डाक्टरहरू बस्दो रहेछ। अनि छलफल भयो, कहाँबाट आएको, के नाम हो, के समस्या भएर आएको, त्यो सोधपुछ गरियो। बिहा भयो कि भएन, श्रीमती छै छैन, छोराछोरी छ कि छैन भनेर सोध्नुभयो। त्यसको सवाल जवाब मैले गरेँ। त्यसपल्ट अब त्यसको पछि त्यो 6 जुनको के भन्छ मिटिङ भइसकेपछि अब तपाईँको 2-4 दिनमा अपरेसन डेट मिल्छ भन्यो। अब के तपाईँको अपरेसन डेट मिल्छ भन्ने भयो। अनि 2-4 दिनको बादमा अपरेसन डेट यसो सोधपुछ गर्दाखेरि म्याडम कहाँ डाक्टर कहाँ जाँदाखेरि यो डेट मिल्यो 17 जुलाईको। 17 जुलाईभन्दा पहिले 2 जुनदेखि म ईश्वर महिमामा जुडिसकेको थियो। मेरो भाइ बुहारी देवन र मन्जु गुरुङकोले यो परमेश्वर पितासँग जोड्नु पर्यो त भाउजू, तपाईँ छिट्टै ठिक हुन्छ भन्नुभयो। र मेरो भाइ बुहारी देवन र मन्जु गुरुङलाई लाई पनि म यहाँबाटै सम्झिन्छु। उहाँलाई पनि धेरै धेरै परमेश्वरको आशिष भन्न चाहन्छु। साथमा पुनम म्याडमलाई पनि सम्झिन्छु। पुनम म्याडमले मलाई के भन्छ ग्रहण गरिदिनु भयो। उहाँले हर बेलुकाको टाइममा सधैँ महिमामा जुटिरहु, हामी बुढाबुढी बेलुका समय भएपछि हामी जुटिरह्यो। यो ईश्वरको महिमा जुटिरहँदाखेरि यो 17 जुलाईको अपरेसन डेट क्यान्सल भयो। ल यो परमेश्वर पितालाई धेरै धेरै लाखौँ करोडौँ धन्यवाद दिन चाहन्छु। र मैले यो मेरो भाइ बुहारीलाई भन्दाखेरि मेरो त अपरेसन डेट क्यान्सल भयो भाइ, डाक्टरले त तपाईँको मुटुले अहिले काम गर्न थालेको छ, अहिले अपरेसन नगर्ने, भोलि पछि तकलिफ भयो भने गरौँला भनेर त्यसो भन्छ। त्यही भनेर मैले भाइ बुहारीलाई यो समस्या सुनाउँदाखेरि उहाँहरूलाई पनि खुसी भयो र धेरै धेरै धन्यवाद, परमेश्वर पितालाई धेरै धेरै धन्यवाद दिन्छु म। आज म हिजोको टाइममा छोरा विदेशबाट फोन आउँदाखेरि यो को हो भन्नुपर्ने समय थियो मेरो। अनि बिचमा म बिमार भएदेखि मेरो फ्यामिली पनि डिप्रेसनमा आएर उहाँले पनि दबाई सुरु गर्नुभयो। त्यस्तो त्यस्तो समस्याहरू यहाँ मेरोमा भइसकेको थियो। आज परमेश्वर पिताले यहाँ स्टेजमा आएर यो गवाई आफ्नो गवाई भन्नु पाउँदा धेरै धेरै खुसी लागेको छु। ईश्वरलाई पितालाई लाखौँ करोडौँ करोडौँ धन्यवाद अझै दिन चाहन्छु। र लास्टमा सुशीला म्याडम, प्रकाश सर, उहाँको परिवारमा पनि ईश्वरले सधैँ परिपूर्ण आशिष दिइरहोस् भन्ने यो मेरो यही भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
जय जय परमात्मा आहे जय जय परमात्मा, तिम्रै सृष्टि तिम्रै आत्मा, जय जय परमात्मा। हे जय जय परमात्मा आहे जय जय परमात्मा, बाँकी जीवन तिम्रै हातमा, जय जय परमात्मा, जय जय परमात्मा, जय जय परमात्मा, ए बाँकी जीवन तिम्रै हातमा, जय जय परमात्मा, ए जय जय परमात्मा, जय जय परमात्मा, ए बाँकी जीवन तिम्रै हातमा, जय जय परमात्मा, जय जय परमात्मा, जय जय परमात्मा, तिम्रै सृष्टि तिम्रै हातमा, जय जय परमात्मा, जय जय परमात्मा, जय जय परमात्मा, तिम्रै सृष्टि तिम्रै हातमा, जय जय परमात्मा। परमात्मा परमेश्वर पितालाई धन्यवाद भन्न चाहन्छु। हे जय जय परमात्मा आहे जय जय परमात्मा, कति पुजिम अनेक थरी कति तीर्थ धाइयो, हो कि होइन हो? हे जय जय परमात्मा आहे जय जय परमात्मा, जति तीर्थ धाए पनि दुःख मात्रै पाइयो। हे जय जय परमात्मा, जय जय परमात्मा, हे तिम्रै सृष्टि तिम्रै आत्मा, जय जय परमात्मा, हे जय जय परमात्मा, जय जय परमात्मा, हे तिम्रै सृष्टि तिम्रै आत्मा, जय जय परमात्मा, हे जय जय परमात्मा, जय जय परमात्मा, हे बाँकी जीवन तिम्रै हातमा, जय जय परमात्मा, आहा जय जय परमात्मा, जय जय परमात्मा, हे बाँकी जीवन तिम्रै हातमा, जय जय परमात्मा, हे जय जय परमात्मा, जय जय परमात्मा, हे बाँकी जीवन तिम्रै हातमा, जय जय परमात्मा। हात माथि सबैजना प्लिज। सबैले ताली बजाउनु है, उत्साहित भएर पछाडिबाट ताली बजाउनु। जय जय परमात्मा आहे जय जय परमात्मा, कति हिँड्यौ भोकै भोकै कति वर्ष बसे, हो कि होइन हो? हे जय जय परमात्मा आहे जय जय परमात्मा, कति हिँड्यौ भोकै भोकै कति व्रत बसे। हे जय जय परमात्मा आहे जय जय परमात्मा, जति व्रत बसे पनि केही भएन अर्थ। हे जय जय परमात्मा, हे जय जय परमात्मा, हे तिम्रै सृष्टि तिम्रै आत्मा, जय जय परमात्मा, हे जय जय परमात्मा, जय जय परमात्मा, तिम्रै सृष्टि तिम्रै आत्मा, जय जय परमात्मा, हे जय जय परमात्मा, हे जय माथि गरेर है सबैजना प्लिज। ल जय जय परमात्मा, आह जय जय परमात्मा। कहिल्यै थिएन मनमा शान्ति, घरमा दिनकै लडाई हो कि होइन? हे जय जय परमात्मा, आह जय जय परमात्मा। त्यही लडाइँमा दुष्ट पस्थ्यो, गर्थ्यो बढाइ चढाइ। हे जय जय परमात्मा, आहे जय जय परमात्मा। ए तिम्रै सृष्टि तिम्रै आत्मा, जय जय परमात्मा। हे जय जय परमात्मा, जय जय परमात्मा। ए तिम्रै सृष्टि तिम्रै आत्मा, जय जय परमात्मा, जय जय परमात्मा, जय जय परमात्मा। ए बाँकी जीवन तिम्रै हातमा, जय जय परमात्मा। ए जय जय परमात्मा, जय जय परमात्मा। ए बाँकी जीवन तिम्रै हातमा, जय जय परमात्मा। ए जय जय परमात्मा, जय जय परमात्मा। ए बाँकी जीवन तिम्रै हातमा, जय जय परमात्मा। ए बाँकी जीवन तिम्रै हातमा, जय जय परमात्मा। अब अन्तिम टुक्का है यहाँहरूको लागि।
परमात्मा, आह जय जय परमात्मा। कति धाइयो हस्पिटल, कति दबाई खाइयो। है जय जय परमात्मा, आह जय जय परमात्मा। ईश्वर चिनी गबै सुनि बल्ल उद्धार पाइयो। हे जय जय परमात्मा, जय जय परमात्मा, तिम्रै सृष्टि तिम्रै आत्मा, जय जय परमात्मा। हे जय जय परमात्मा, जय जय परमात्मा, तिम्रै सृष्टि तिम्रै आत्मा, जय जय परमात्मा, जय जय परमात्मा, जय जय परमात्मा। हे बाँकी जीवन तिम्रै हातमा, जय जय परमात्मा, जय जय परमात्मा, जय जय परमात्मा। बाँकी जीवन तिम्रै हातमा, जय जय परमात्मा, जय जय परमात्मा, जय जय परमात्मा। हे बाँकी जीवन तिम्रै हातमा, जय जय परमात्मा, बाँकी जीवन तिम्रै हातमा, जय जय परमात्मा। हे बाँकी जीवन तिम्रै हातमा, जय जय परमात्मा। एकचोटि फेरि पनि ईश्वरको लागि ईश्वरको नाममा जोरदार ताली हात माथि गरेर सबैजनाले। धेरै धेरै धन्यवाद छ। सम्मान पनि छ यहाँहरू सबैजनालाई। ईश्वरको राज्यमा यहाँहरू जुटिरहनु भएको छ। ईश्वर वनमा हुनुहुन्न, खोलामा हुनुहुन्न, मनमा हुनुहुन्छ। हाम्रो सुशीला म्याम हजुरले गाएको भजन सुनिसके पछाडि म पनि एकदम उत्साहित भएको थिएँ। हुन पनि हो, हामीसँग ईश्वर हाम्रो आत्मामा हुनुहुन्छ। हामीले जति आफ्नो आत्मालाई बुझ्न सक्यौँ त्यति नै हामीले उद्धार पाइन्छ, आँटेको सोचेको सबै कुराहरू पुरा हुन्छन्। त्यसैले फेरि पनि ईश्वरको नाउँमा धेरै धेरै धन्यवाद अर्पण गर्दै र यो ईश्वरको योजना अनुसार मलाई पनि यो 5 देखि 7 मिनटसम्मको समय उपलब्ध गराइदिनु भयो। विशेष गरी धेरै धन्यवाद सम्मान व्यक्त गर्दै फेरि फेरि भोलि भोलिका दिनहरूमा पनि यस्तै समय मिलाएर यहाँहरूको माझमा उपस्थित हुनेछु। म जुन ठाउँमा जहाँ भए पनि मैले ईश्वरको महिमा गर्न, ईश्वरलाई सम्झिन कहिले पनि बिर्सेको छैन, चाहे त्यो हिँड्दा होस्, चाहे डुल्दा होस्, खाँदा होस्, सुत्दा होस्, हरेक कुराहरूमा। र पेसाले म एउटा कलाकार त भए तापनि मैले दोहोरीहरू धेरै गाउने गर्छु, तर मैले अर्कै तरिकाका गीतहरू गाए तापनि तर मैले गीत गाउनुभन्दा पहिला ईश्वरलाई सम्झिने गर्छु।